दर्शकबिन, यति बेला हामी काठमाडौँको माइतीघर मण्डलामा छौँ। हामीसँग यहाँ एकजना जेनजी युवा हुन्छ जो अनसन बसिरहनु भएको छ। तपाईँको शुभ नाम?
मेरो नाम यादव सिंह, घर कञ्चनपुर पुनर्वास।
तपाईँ यति बेला माइतीघर मण्डलामा आमरण अनसन बसिरहनु भएको छ होइन?
हजुर, चौथो दिन भयो आज।
4 दिन भइसक्यो आमरण अनसन बसेको, पानी पनि पिउनु भएको छैन।
हजुर। हजुर।
किन तपाईँ एउटा जेनजी युवा यहाँ आमरण अनसन बसिरहनु भएको छ माइतीघर मण्डलामा, किन?
यो चाहिँ कस्तो छ भने चाहिँ यो जुन हाम्रो जेनजी मुभमेन्ट चाहिँ हाम्रो तपाईँको यो ट्रान्सपरेन्सीको कुराहरू भयो होइन, एन्टी करेक्सनका कुराहरू भयो, त्यसको लागि चाहिँ सुरु भएको थियो होइन। अनि हामीले चाहिँ जेनजीहरूले चाहिँ हाम्रो सरकार, पुरानो सरकार ढालेर चाहिँ नयाँ सरकार स्थापित गर्नुभयो। तर आजको दिनसम्म पनि हामीले जुन देशमा चाहिँ सुशासन भ्रष्टाचार भनेर ल्याउने भनेर हामीले पठाएको, तर आज हाम्रै सरकार हुँदा पनि न ती भ्रष्टाचारहरूलाई कारबाही आएको छ, न देशमा सुशासन नै आएको छ होइन। अनि अर्को कुरा के छ भने चाहिँ जुन 23 गतेको आन्दोलन थियो, मेरो आँखा अगाडि मेरा भाइ बहिनीहरूलाई मारिएको छ। मैले 24 गतेको आन्दोलनको कुरै गरेको छैन, 23 गतेको आन्दोलनको कुरा गरेको छु।
तपाईँको फोटो पनि भाइरल छ त्यो दिन, तपाईँ ट्याङ्कमा चढेको होइन, पोस्टर सार्वजनिक गरेको, तपाईँ भाइरल हुनुभएको थियो त्यो दिन।
त्यो फोटोको पनि आफ्नै छ। मेरो गाउँको भाइ पारस सुनारलाई चाहिँ घाँटीको वारिपारी हुने गरी गोली लागेपछि चाहिँ म पुरै अनकन्ट्रोल भएर चाहिँ मलाई पनि मार भनेर मेरो गएको थिएँ। मेरो हातमा झन्डा नभइदिए सायद मलाई पनि मार्थ्यो होला होइन। तर मेरो आँखा अगाडि धेरै भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाउनु भएको छ त्यो सडकमा। त्यो हाम्रो भाइ बहिनीहरूको हत्याराहरू जुन हुनुहुन्छ त्यसको गोली हान्ने निर्देशन दिने निवर्तमान सरकारका गृहमन्त्री प्रधानमन्त्रीजी उहाँहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ र उहाँहरूलाई कारबाही हुनुपर्छ भन्ने मेरो माग छ होइन।
त्यसको लागि त आयोग गठन भएको छ, छानबिन हुँदैछ भन्ने कुरा आएको छ। हिजो मात्रै पूर्व आइजिपीलाई अब काठमाडौँ नछाड्ने भनेर आदेश आइपुगेको छ होइन?
सुन्नु न, यो हुँदैछ भन्दा पनि 2 महिना भइसक्यो के होइन। त्यो जेलभित्र रहेको रविलाई त यिनीहरूले छानबिन गर्न बोलायो भने चाहिँ रवि त थिएन नि त त्यहाँ त, त्यो दिन त्यही बेला त सरकारमा त तपाईँको गृहमन्त्री र प्रधानमन्त्रीजी हुनुहुन्थ्यो नि त। त्यही भएर चाहिँ उहाँहरूलाई छानबिन हुनुपर्छ भन्ने छ। अनि अर्को हाम्रो के छ भने चाहिँ हाम्रो जुन 23 गतेको आन्दोलन थियो, जुन हाम्रो 24 गतेको आन्दोलन थियो, त्यो आन्दोलनलाई चाहिँ उहाँहरूले चाहिँ तपाईँको आतङ्कवाद भनेर नामकरण गरिराख्नु भएको छ पार्टीका दलका साथीहरूले होइन। त्यो आतङ्कवाद थिएन। 23 गतेको आन्दोलन तपाईँको जेनजीको आन्दोलन थियो होइन। 24 गतेको आन्दोलन चाहिँ हाम्रा जब निहत्था भाइ बहिनीहरू मारिए, स्कुल युनिफर्ममा भएका विद्यार्थी मारिए, उहाँहरूलाई को त्यो मरण देखेर चाहिँ जनता उठ्लिनु भएको हो होइन। त्यो जनआन्दोलन हो। जनआन्दोलनमा तपाईँको धेरै कुराहरू हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ। हिजो 10 वर्ष जनयुद्धमा माओवादीहरूले पनि गर्नु नै भएको थियो होइन। त्यस्तो हो। हाम्रो एउटा चाहिँ त्यो आन्दोलनलाई चाहिँ भ्रष्टाचार र कुशासन विरुद्धको जनआन्दोलन भनेर घोषणा गर्नु पर्यो।
अनि केपी ओलीलाई कसैले पनि छानबिनको लागि बोलायो भने एमालेका युवाहरू सिंहदरबार छिर्छन् भन्ने अभिव्यक्ति दिइरहनु भएको छ हाम्रो महेश बस्नेतजीले।
अब उहाँहरू गुन्डाहरूको विषयमा त कुरा गर्ने बेर छ होइन, भोलि आएर हामीलाई नै मार्दैलान् भन्ने डर छ। अरू विषयमा जाउँ।
पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखकमाथि चाहिँ छानबिन होस् भन्ने तपाईँको माग।
हजुर, छानबिन होस्। अनि हाम्रो चाहिँ जुन हाम्रो आन्दोलन थियो 23 र 24 गतेको आन्दोलनले थियो, त्यसलाई चाहिँ कुशासन र भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर जनआन्दोलन भनेर घोषणा गर्नुपर्छ।
फागुन 21 गते चुनाव भनेको छ, यो चुनाव हुन्छ?
यो सरकार अहिले चाहिँ सरकार चुनावी सरकार भन्दै गर्दा पनि जबसम्म ती घाइतेका ती शहीदका मागहरू पुरा हुँदैन होइन, घाइते र सरकार त्यो हाम्रो जेनजीहरूले चाहिँ त्यो चुनाव बहिष्कार गर्नुहुन्छ। हाम्रो मागभन्दा अगाडि चाहिँ यो माग सम्बोधन नगरे चुनाव हुनु हुँदैन। म आफै पनि सडकमा छु, हामीले सडक सङ्घर्ष गरेका छौँ। आज एकजना यादव सिंह आएर यहाँ बस्दै गर्दा उहाँहरूले नसुन्न सक्नुहुन्छ, भोलि सयौँ यादव सिंहहरू, सयौँ घाइतेहरू, सयौँ शहीदका परिवारहरू आएर यहाँ बस्ने हाम्रो तयारी छ।
हिजो मात्रै प्रधानमन्त्रीले भन्नुभयो यो चुनावको लागि मात्रै यो सरकार बन्या होइन भन्दै हुनुहुन्छ प्रधानमन्त्रीले नै स्वयं।
उहाँले त अब म प्रधानमन्त्री भएपछि 5 दिनमा भ्रष्टाचारको अन्त्य गर्छु नि भन्नुभएको थियो, त्यो पनि भएको छैन नि। उहाँलाई त म के भन्न भन्छु, हजुरआमा तपाईँलाई देशको माया छ भने हामीले पठाएको थियौँ होइन। यदि तपाईँलाई साँच्चै देशको माया छ भने चाहिँ ती हत्याराहरूलाई कारबाही गर्नुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस्, देशमा सुशासन र शान्ति कायम गर्नुहोस् होइन। अनि तपाईँको मेन हाम्रो अर्को मुद्दा चाहिँ के छ भनेपछि हामीले सधैँ भन्दै गर्दा भ्रष्टाचारको अन्त्य भन्दै गर्दा चाहिँ यो देशमा चाहिँ राजनीतिक तहमा बसेका मान्छेहरू मात्र भ्रष्टाचारी हुनुहुन्न के, ब्युरोक्रेसी पनि हाम्रो देशमा हाबी छ होइन। प्रशासनिक क्षेत्रमा काम गरेका तपाईँका सचिव, उपसचिव, सहसचिव उहाँहरूको पनि सम्पत्ति छानबिन हुनुपऱ्यो। त्यो मात्र होइन के, न्यायाधीशहरूका पनि सम्पत्ति छानबिन हुनुपऱ्यो के। उहाँहरू भ्रष्टाचार कहिले उहाँहरूलाई पनि भ्रष्टाचारको मुद्दामा भित्र हाल्नु पऱ्यो भन्ने हाम्रो माग छ।
गृहमन्त्री ओम प्रकाश अर्यालमाथि आलोचना भइरहेछ होइन, गृहमन्त्रीको राजीनामा मागिरहेछ हाम्रो सुदन गुरुङले पनि। गृहमन्त्रीको काम गराइ कस्तो छ?
उहाँको विषयमा त मलाई केही बोल्नु नै छैन। उहाँ जबबाट जति हामीले अपेक्षा बोकेका थियौँ त्यही अनुसारको उहाँले काम पनि गर्न सक्नु भएको छैन। अनि पहिलो कुरो चाहिँ यो मन्त्रीमण्डल कसरी गठन भइरहेको छ भने हामीलाई कुनै आइडिया पनि छैन होइन। त्यो पनि हाम्रो अपेक्षा छ, तर यो आन्दोलनमा हामी बस्दै गर्दा चाहिँ मलाई गृहमन्त्रीमाथि त्यति अपेक्षा छैन। हाम्रो वार्ता बनिहाले पनि मिडियाको अगाडि हामी सुशीला आमासँगै बसेर चाहिँ यहीँ सडकमा नै हामीले वार्ता गर्छौँ। हामीले सडकदेखि नै उहाँलाई सिंहदरबारदेखि लिएर बालुवाटारसम्म पुऱ्याएको, उहाँले सडकमै वार्ता गर्नु आउनुपर्छ। यहाँ शहीद र घाइतेका परिवारसहित शहीदहरू घाइतेहरूसहित हामी अनसनमा बसेका साथीहरूसहित चाहिँ हामी यहीँ वार्ता गरेर हाम्रा चारवटा मागहरू टुङ्गो लगाएर नै हामी यहाँबाट उठ्छौँ।
हिजो मात्रै जेनजी मन्त्री बब्लु गुप्ताले भाडा नतिरेको भन्दै दीपक खड्का पूर्व मन्त्रीको चाहिँ अब स्कटको त्यो जग्गा चाहिँ भाडामा लिएको थियो, भाडा तिरेन भनेर भत्काइदिए, संरचना राम्रै काम गरेका छन् बब्लु गुप्ताले भन्ने खबर पनि आइरहेछ।
होइन, अब युवा भनेको देशको दक्ष जनशक्ति हो होइन। हामीले चाहिँ जेनजी उमेर भएको युवाहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। उहाँले काम राम्रो गर्नुभएको छ, उहाँलाई प्रोत्साहनै गर्नुपर्छ। यो देशमा चाहिँ बुढाहरूले के सोचिरहेको छ भने चाहिँ युवाहरूले केही पनि गर्न सक्दैनन् भन्ने जुन छ नि, युवाहरूले धेरै चिज गर्न सक्ने रहेछन्। 24 घन्टामा तपाईँको सरकार ढाल्न सक्ने रहेछ नि त युवाहरूले। जो बब्लु गुप्ताजीले राम्रै गर्दै हुनुहुन्छ होइन, कुलमान घिसिङले पनि राम्रै गर्दै हुनुहुन्छ, उहाँप्रति हामी पोजिटिभ छौँ। उहाँलाई चाहिँ राम्रै गर्दै जानु होला, हामीलाई तपाईँहरूलाई हाम्रो साथ छ नै भन्छौँ।
संसद पुनर्स्थापनाको माग पनि भइरहेछ, हस्ताक्षर सङ्कलन गरिरहेछ काङ्ग्रेसले होइन, एमाले पनि पुनः संसद पुनर्स्थापना हुनु पर्यो भनिरहेछ, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
संसद पुनर्स्थापना हिजो त्यही केपी ओलीले चाहिँ तपाईँको प्रतिनिधि सभा विघटन गर्दाखेरि चाहिँ हामीले संसद पुनर्स्थापना गर्दाखेरि चाहिँ केपी ओलीले त्यही बसेर हाम्रो खिल्ली उडाएको होइन त, हो नि। तर आज संसद पुनर्स्थापना हुन्छ भन्नु र मरेको राजालाई फेरि हामी देशमा ल्याउँछौँ भन्ने एउटै हो क्या।
ठिकै छ, अब यहाँ माइतीघरमा अब अनसन बसिरहनु भएको छ, स्वास्थ्य अवस्था पनि समस्या आइरहेको होला तपाईँलाई,
स्वास्थ्यमा धेरै नै समस्या आइसकेको छ होइन। हिजोसम्म त ठिकठिकै थियो, हिजो रातिबाट चाहिँ मेडिकल टेस्ट गर्दाखेरि चाहिँ मेरो तपाईँको प्रेसर पनि कम भएको छ होइन, प्रेसर कम भएको छ। अनि अर्को बोल्न पनि सकिरहेको छैन।
तपाईँलाई यहाँ भेटघाट गर्न कोही सरकारी निकायबाट?
यहाँ सरकारी निकाय आउनु भएको छैन अहिलेसम्म। भेटघाट गर्न आउने प्रायः मेरो शुभचिन्तकहरू नै हुनुहुन्छ होइन। म अरू चाहिँ अहिले एउटा हल्ला छ नि, सबैजना ब्रिटिस काउन्सिलमा इन्भल्भ हुनुहुन्छ भन्ने हुनुहुन्थ्यो। म चाहिँ नेसनल युथ काउन्सिल, राष्ट्रिय युवा परिषद भन्छ, नेपालको हो त्यो चाहिँ होइन। म राष्ट्रिय युवा परिषदमा अन्तर्गत म कहाँ पहिल्यैदेखि आबद्ध भएको भएर नेपालका 77 जिल्लाका युवा साथीहरू भेट्न आउने क्रम जारी छ।
ठिकै छ, अब यहाँ माइतीघर अनसन बसिरहनु भएको छ, सरकारलाई के भन्न चाहन्छ तपाईँ?
सरकारलाई मैले एउटै मात्र कुरा भन्न चाहन्छु, अहिले निर्वाचन बनाउनुतिर लाग्दा पनि निर्वाचन बनाउन जुन तपाईँहरू लागिराख्नु भएको छ त्यसमा लागिराख्नुहोस्, तर त्यो देशमा सुशासन अनिवार्य छ। देशमा तपाईँको आर्थिक सङ्कट छ होइन, अनि अहिले हजारौँ तपाईँको दोषीहरू बाहिर हुनुहुन्छ होइन। त्योभन्दा पनि अहिले सबभन्दा अगाडि चाहिँ तपाईँले जुन यो जेनजीको सरकारले बनाएर तपाईँलाई पठाएको, तपाईँ यो जेनजीको माग सम्बोधन गर्न लाग्नुहोस्। जेनजीको अरू जति जे माग बाहिर आए पनि जेनजीको वास्तविक माग भनेको यो हो, हेर्नुहोस् होइन। यो चारवटा बुँदा तपाईँहरूले कम्प्लिट गर्न लाग्नुहोस्, त्यसपछि तपाईँहरू चुनावमा होमाउनुहोस्। हामी तपाईँहरूलाई चुनावमा साथ दिन्छौँ, चुनाव गर्नका निम्ति हामी साथ दिन्छौँ। वैकल्पिक शक्तिहरू पनि मिलेर जानुपर्छ भन्ने हो मेरो चाहिँ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खोज्या तपाईँहरूले?
अहिले हामीले हाम्रो चारवटा एजेन्डाभन्दा बाहेक अहिले हामीले केही पनि खोजेको छैन। यही चारवटा माग हो हाम्रो अहिले, किनभने चाहिँ हाम्रो एन्टी करप्सन मुभमेन्ट हो होइन। अरू हाम्रो केही अरू त्यसै केही पनि छैन कि हाम्रो मुभमेन्ट त्यसको लागि भयो, त्यो भ्रष्टाचार बढी भयो भनेर यो देशमा चाहिँ अहिले सरकार ढलेको, त्यही भएर हामी एन्टी करप्सन मुभमेन्टको मेन मुद्दा लिएर अगाडि बढिरहेको छौँ।